Welcome Chitwan है। आज इन्टरभ्यूमा के भन्यो अरे, पैसा धेरै भएर भनेर। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूले यो मेरो के मन ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथसाथै गाइज आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु गाइज। आज मैले ब्लग चाहिँ 15-20 दिनपछि नै ल्याएको छु गाइज, किन भन्दाखेरि लोसारमा ब्लग भएको थियो मेरो लास्ट ब्लग, सायद लोसारमै ब्लग भएको थियो गाइज। त्यो लोसारको ब्लग पछि चाहिँ बल्ल आज मैले स्टार्ट गर्दैछु, किन भन्दाखेरि नानीको एक्जाम थियो गाइज, त्यही भएर चाहिँ म बिजी भएर पनि मैले ब्लग बनाउन पाइएन। आज चाहिँ मैले ब्लग बनाउनु कारण चाहिँ अब आज अब हामी पसल जाँदैछौँ होइन, अनि पसलबाट चाहिँ सोल्टिनीको साथी, उसको बच्चाको साथी चाहिँ काठमाडौँबाट आउँदैछ गाइज। अनि त्यही भएर चाहिँ उसलाई लिन पनि जाँदैछु, अनि उसँग भरे यसो हाम्रो गफसफ हुन्छ होला, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। उसको फ्रेन्ड पनि मेरो पनि एकदम बेस्ट फ्रेन्ड नै भइसकेको छ, किन भन्दाखेरि उसले मलाई एकदम दुःखको बेलामा, मेरो एकदम मलाई दुःख परेको बेलामा चाहिँ मलाई त्यो साथीले एकदम हेल्प गरेको थियो है। अब काठमाडौँमा मेरो बाबु बिरामी भएर जाँदाखेरि मलाई एकदम एकदम धेरै हेल्प गरेको थियो, त्यही भएर चाहिँ मेरो पनि एकदम मनबाटको साथी भएको छ गाइस। त्यही भएर चाहिँ आज हामी उसलाई रिसिभ गर्न जान्छौँ। अब पसल जान्छौँ सोल्टिनी लिएर, अनि हामी उसलाई रिसिभ गर्न जान्छौँ। त्यसपछि चाहिँ गाइज आज मेरो दिन कस्तो हुन्छ हेर्दै गर्नु। ल गाइज हामी फाइनली एयरपोर्ट आइपुग्यो। सोल्टिनी टिकट काट्दैछ स्कुटरहरूको। अन्त पहिला यहाँ आउँदाखेरि को भेट्थ्यो हामीले? को भेट्थ्यो भाइलाई पनि बिर्सिन्छ।
उमेश।
अँ, उमेशलाई भेट्थ्यो नि त, उमेश लाइनमा बसिरहन्थ्यो यहाँ। हामी चाहिँ सोल्टिनीलाई लिन आएको हिँड त, राम्री राम्री भएर सोल्टिनी पिङ पिङ भएर कस्तो राम्रो बनाएको हेर न यो है, कटिङ गरेर। राइनोको छोरा हो कि छोरी हो? है, छोरा हो कि छोरी हो भने कस्तो राम्रो पानी झरिरहेको छ क्या। अब हाम्रो सोल्टिनी ल्यान्डिङ हुन्छ। कहाँबाट कहाँबाट?
काठमाडौँ टु चितवन। हामी चाहिँ उसको वेलकमको लागि होइन।
हो नि त, चितवनको एयरपोर्ट देखाइदिउँ न हामी पनि।
चलपल।
चलपल।
त्यो त माथिको मान्छे बोल्ने।
फ्युचरको भरतपुर विमानस्थल है गाइज, यो हेर्नु ल। एउटा घाम तापेर बसेछन्। सोल्टिनी यता हेर न, फ्युचर विमानस्थल भरतपुरको पोखराको जस्तो जस्तै देखाएर रहेछ।
यसमा अब हाम्रो आउँदैछन्।
को आउँदैछ? धन्य लडेन। ए फोन आइसक्यो। एकछिन ढाँट भनेको त ढाँट्दै ढाँटेन आउडीले।
ल ल ल हस्।
एक्लै ढुकढुक भयो होला नि बिचरा। कुनै कुनै कुरा झुट पनि बोल्नुपर्छ भने थाहा छैन।
I never lie. अरू जे गर्नु म झुटो बोल्दिनँ।
ल ठिक छ, ल बधाई छ। ल हाम्रो मायालुको ल्यान्डिङ भयो। ए छायाले चिनिन्छ भन्दै थियो त। अब बहाना पुरा छायाले नै चिनिनु।
होइन। अनि बाटो यसो उज्यालो आउनु चाहिँ चिनिहाल्यो नि त, अनि म कन्फ्युज गरिदिएँ त।
हेर है सोल्टिनी तिमीलाई चिनेन, सोल्टिनीले तिमीलाई आज आएर चिनेन।
अँध्यारो भयो।
कहाँ गई कहाँ गई कहाँ गयो? ए, होइन भोटै माग्न आउनु लाग्यो क्या, पुरा ब्लेजर लगाएर आएको लाग्यो त।
लगेज गरेर चाहिँ के पो नलिकन आयो, पर्स मात्रै बोकेर आयो।
आयो हाम्री मायालु आयो। Welcome to Chitwan. ओहो सोल्टिनी, ल welcome Chitwan है। मलाई त किन ह्यान्डसेक गरेन भन्दै
डर भयो क्या हो?
म त उसलाई मात्रै हेरेको, उसलाई मात्रै हेरेको कि होइन, भोट माग्न आएछ।
ब्लेजर लगाएर चुनाव आउनु।
क्या दिएर त
त्यस्तै हो, भोट माग्नै आएको थियो भाइ मलाई भोट।
खै उ गरे लगेज गरेको।
के गरे? अँ ल आउँछ होला।
ल हाम्रो my dear सोल्टिना आइपुग्यो। ल ठिक छ, जो भएन।
बाबुलाई कस्तो छ भाइ? ठ्याक्कै विदेशबाट आएको जस्तै भाइब्स भइरहेको।
कति महिनाको छुट्टीमा ल भन त, कति महिनाको
काठमाडौँबाट आएको विदेशबाट आएको जस्तै लागेको थियो मलाई त।
भन न त, कति महिनाको छुट्टीमा आयो सोल्टिना तिमी?
म 3 दिनको।
3 महिनाको छुट्टीमा आएको र कुन अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युएस कुन हो, कहाँबाट आएको सोल्टिना?
म क्यानाडाबाट।
क्यानाडाबाट।
बालेनको सहरबाट भन्न,
त्यस्तै भाइब्स भइरह।
बालेनको सहरबाट मेन कुरा।
बालेनको सहर ल है।
बालेनको सहरबाट होइन
मसँग छ कि
हानथाप भइदियो पैसा दिनलाई।
होइन नि,
यहाँ छ के
राम राम राम।
कति 40 हो?
अँ 40। ल हेर्नु गाइज, मेरी साथी आइपुगिन्।
मेरो अन्त तिम्रो
उसले झुकेको, उसले झुक्काएको।
होइन के त्यो स्याडोमा भित्र आउने बेलामा
पहिला त पुरा स्याडो पनि चिनिदिन्छु रे होइन, लास्टमा त स्याडोले गरेर रे अझै।
ड्रेस हो क्या यो खास
तिमी आज इन्टरभ्यू थियो कुनमा?
सिधै आएको है।
गङ्गालाल।
ए गङ्गालालमा।
ल निस्किसक्यो अब
ल बधाई छ, निस्किसक्यो निस्किसक्यो
निस्किसक्यो रे
लाएर पार्टी दिइहाल्यो हुन्छ, एडभान्स पार्टी
निस्किसक्यो।
ल हिँड हिँड दिइहाल्छु नि, के छ निस्किन ननिस्किन साथीहरूलाई।
पहिलेदेखि
मेरो साथी पुरा इन्टरभ्यूबाट आएको भएर आएको है, इन्टरभ्यू दिएर आएको भएर यो युनिफर्म है फेरि।
कस तिम्रो बाइक त्यो हो?
धन्न हस्पिटलको युनिफर्मै आएन अझै।
आएन त हस्पिटलबाटै आयो त आउँथे।
अस्ति हस्पिटल आएको र अस्ति फेरि उता जान्न के त
अँ बेर छैन ऊ त। अब भरे भेटौँला
केही समयको लागि,
सी you सुन है,
है।
केही समयको लागि
अहिले चाहिँ मेरो साथीलाई हामी यसो रिसिभ मात्र गर्न आएको।
अब एकछिनपछि फेरि
welcome गर्न आएको होइन।
अब म पसल जान्छु, उनीहरू चाहिँ
बुके ल्याउने भ्याएन भन, बुके लिएर जाने
नभन नि, यतिकै त विदेशबाट आए जस्तो भाइब्स भइरह यहाँ।
विदेशै जानुपर्छ त।
बाई बाई।
आइहाल है बेलुका टाइम
अँ आउँछु ल बाई, गफ गर्दै गर
है ल पसल बन्द गरेर
ल।
है। ल बाई।
आइहाल है, हिउँदोको 5 है।
ल म चाहिँ पसल जान्छु गाइस, उनीहरू चाहिँ घर गयो, अब भरे भेट्ने।
A few moments later.
ल गाइस, म त आज चाँडै पसल बन्द गरेर हिँडेको है। हामी कहाँ जाने रे?
किबिन दादाको घर।
किबिन दादाको घर जानु लाग्यो गाइस हामी त्यही।
अनि हामी पछि घर जाने हो।
अब घर जाने हो।
अनि पछि किबिन घरको घर गएपछि
अब त्यहाँ बाबाहरूलाई चाहिँ बाबाहरूलाई नान रोटी किन्छु गाइस, त्यसपछि हामी घर जान्छु होइन त बाबु? ल हेर्नु गाइस, हामी चाहिँ श्रेष्ठ तन्दुरीमा चाहिँ बटर नान रोटी लिन आएको है। बाबु के लिन आएको रे?
पिज्जा।
रोटी, रोटी, पिज्जा होइन रोटी।
मलाई पिज्जा नै मनपर्छ।
अब के भन्छ अरे, क्रिबिन दादाको घर गएर मम्मा खाने हो नि।
मलाई पिज्जा मनपर्छ।
ओके, भोलिपर्सि पिज्जा किनिदिन्छु आज।
नो,
किन
मलाई मनपर्छ।
हो? लौ न लौ। दिदी मेरो रेडी भयो, बिहान भएन। गाइज हामी सोल्टिनको घर पनि आइपुगिसक्यो है। घरमा आमा बाबालाई रोटी दिइराखेर मेरो छोरीलाई लिएर आएको गाइज घरबाट।
बालकी मात्रै रहेछ, किन हो त त्यस्तो?
मेरो छोरी
मैले चिनिसकेँ छोरीलाई त।
को हो भने नि मम्मीको के छ्यामाको बेस्ट फ्रेन्ड, अनि मेरो पनि अब बेस्ट फ्रेन्ड, अनि प्लस अनि मम्मी के आन्टीले कति हेल्प गर्नुभएको भाइ बिरामीहरूलाई काठमाडौँमा।
ए बेस्ट फ्रेन्ड, हामी बेस्ट फ्रेन्ड भइसक्यो। त्यस्तो त नभन, खालि भन
म अनि के भन्छ अरे, को हो भनेर सोधेन, के काम गर्नुहुन्छ भनेर सोधेन।
Nursing, nurse, I am a nurse, Kanti Bal अस्पतालमा।
त्यसो भए त्यही भएर मम्मीलाई हेल्प भएको बुझ्यौ नि।
भाइ बिरामी हुँदा दादा खै रे दादा ए तल छ।
क्रिबिन दादा घर जाने भनेर कस्तो गरे, ज्याकेट फुकाल्दै त्यसलाई।
छोरीलाई भाग्यमानी छोरी
आज भेजले जित्यो सोल्टिनी, भेजले जित्यो आज।
हो त नि जित्यो
यो के अरे
दुईजना मात्रै भयो भने भेज कसरी जित्यो र? अरू सबै ननभेज हो भने।
होइन, हामी ठुलोको कुरा गरे नि, हामी ठुलोको कुरा गरे।
रेडिमेड।
रेडिमेड अझै खाइदिए त बफ।
ए उसको त रेडिमेड छ, झन् थाहा पुगिहाल्छ।
नफुकाल ल। अब गाइज हामी चाहिँ मोमो बनाएर खान्छौँ, हजुरलाई देखाउँछ। हाम्रो भेज मोमो बनाउँछौँ खान्छौँ, हजुरहरू चाहिँ हेर्दै गर्नु गाइज। सोल्टिनी बसेर गर्ने हुन्थ्यो नि।
होइन उठेरै गर, बसेर उठेर त छिटो भएन, बसेर झन् बसेर झन् छिटो गर्नु।
ल हेर्नु गाइज, हामी मोमो बनाउँदैछौँ, भेज मोमो।
भेज मोमो, भेज पनि जोड क्या त्यसमा।
भेज, फेरि भेज भन्यो नि अरूले, ए भेज पनि भन्ला नि।
भेजै त मिठो हुन्छ मोमो भन्ने कुरो हल्ला बनाएर राखेको।
के भयो बाबु?
ए बुन्जु नाम दिदी खै दिदी?
नानी खै? बाबु नानी खै?
नानी भन्छन्।
नानी भन्छ।
मम्मी।
ल ल हुन्छ।
के गर्छौ नि? किनेर ल्यायो त पसलबाट? के हो त्यस्तो चाहिँ? के हो नि त्यस्तो त्यो?
ए को खेल्ने? तिमीहरू खेल्ने?
मात्र हो कि
त्यसै पैसा फाल्न लगाएको।
के हो यो?
मसँग छैन त्यो भएर म
बच्चाको तास कार्टुनवाला
ए यस्तो तास पाइन्छ?
रहेछ पनि, पाउँदो रहेछ पनि।
यो दिनु कि तिमीलाई
मोमो अहिले केही पनि नदियो त्यसलाई।
त्यो बिचार दिन्छु है।
बफ होइन हो कि होइन?
अलिकति
हो हो अरे त्यहाँबाट हो भन्दैछ। छोरी बफ नखाने? बफ नखाऊ, भेज खाऊ के? भेज मन नपरेको तिमीले? पहिला त कति खान्थ्यो अरे भेज।
है।
अँ भेज एकदम खाने क्या, अहिले त खोइ के भयो? केचप हाल्यो सोल्टिनी, केचप सोल्टिनी पेल्न मजा भएको।
अँ एकदम योभन्दा रमाइलो त कहिल्यै नि हुँदैन।
ल हाम्रो मसला है गाइस, अनि यो चटनी,
रिबिन आइज।
फ्राइड पनि भन्दैन।
यो बफ मोमो, त्यसपछि होइन यो बफ हो, अनि यो भेज फ्राई।
म भेजै होला नि।
भाइ कल गर्छ है,
त मेरो छोरो र छोरीले टेस्ट गरिहाल त ल।
गरिहाल्छु नि।
एकदम मिठो छ अरे
यो बफ चिकन चाहिँ मिठो छ, बफ चाहिँ चाखेन मैले।
यमी यमी। अब त्यो हातले फेरि धोएर मात्र है।
ल ल, यो भात मात्रै छ त।
सानो के हेरेको? अब के हो यो? स्पाइडर हो र?
होइन।
के हो त? हो र? ल ठिक छ।
ए त्यहाँ जे पनि पाइन्छ, जे पनि।
फ्राई मोमो खाँदैछिन् मेरी प्यारीले।
फ्राइड मोमो खाँदैछ।
ल कस्तो छ टेस्ट गर त प्यारी।
मेरो नि आमा, म त ऊ भनेर निकालेको यस्तो परेको।
यो छोरा स्लोली कस्तो छ
मिठो हो भाइ।
छोरी? कस्तो रहेछ बफ मोमो?
कस्तो रहेछ?
तिम्रो बफ भन्दा यही भेज मिठो छ।
तिमीहरू चाहिँ बफ खाए पो थाहा हुन्छ त, खाए पो थाहा हुने छोरी। बफ त खाएको थाहा हुन्छ है, टेस्टै लिन पाएन। कस्तो छ?
मिठो छ भाइ, यम्मी।
यामी गुड। ल कति नम्बर आयो त मोमो मेकरलाई?
10मा 10। कस्तो मिठो
10मा 10 हो। ल Fry momo, veg fry momo taste गर्न
मोमो।
ल टेस्ट गर गर गर।
जाँदैछु, तर खाने कसरी
गममै हाल।
होइन, पोल्दो रहेछ, मलाई जिब्रो पऱ्यो।
ए कहाँ बोल्यो? ल सोल्टिनी। यम्मी।
तातो हुँदो रहेछ कि यो त बेसरी।
हातले खाने सोल्टिनी, चम्चीले त ढिलो हुन्छ हेर।
ए अँ त नि है, कस्तो बुद्धि होला।
ल हेर्नु गाइस, अब हामी चाहिँ अब हाम्रो चाहिँ मोमो कम्पिटिसन हुँदैछ है गाइस।
कम्पिटिसन।
ल हेर्नु, हाम्रो भेज मोमो यति यम्मी छ है। अब हाम्रो मोमो च्यालेन्ज है, तिनजना सोल्टिनीहरूको कुन चाहिँ फर्स्ट हुँदो रहेछ है त। प्राइस चाहिँ के हो नि? प्राइस चाहिँ सोल्टिनी बस्ने रे कि फेरि, जसले जे भन्छ त्यही मान्ने रे कि फेरि। ल ल है गाइस, 1 2 3।
ल जो हाल्छ त्यसले पक्नु।
सोल्टिनी फर्स्ट हुने भयो क्या।
मलाई त एकदम ठुलो, मलाई त ठुलो ठुलो परेछ,
सोल्टिनी तर थाहा छ, दुई पिस गरेर खान पाउन नि, दुई पिस गरेर खान पाउन।
ठुलो छ मलाई, ठुलो ठुलो परे।
कस्तो दुई पिस
पाउँछ, खानुमा पाउँछ, तिनटै नै पाउँछ।
हुँदैन, खानु त सही।
मतलब भन्नाले नफुटाइकन गङ्गो खाने भनेको एकैचोटि हालिदिनु पाउने।
जसरी खाने फर्स्ट खानु भयो।
जसरी खाने खाने पाउँछ। उयो कि अब मेरो लास्ट ठुलो परेछ, मेरो लास्ट ठुलो परेछ।
ठुल्ठुलो मलाई हालेर मलाई माइकै ल्याएन सोल्नु, माइकै ल्याएको भए खाएको साउन्ड राम्रो आउँथ्यो।
उनीहरू सक्नुहुन्छ क्या है।
जो फर्स्ट हुन्छ त्यसले फेरि दुई प्लेट खुवाउनुपर्छ।
होइन, हामी स्योरै हान्ने हो। म जुत्तै खान्छु म त अब त। अब खान सक्दैन म भन्ने मान्छे उही पर्नु आज। लास्ट त म पो मेरो त के बिग्रियो त्यहाँ? म खाना एकदम स्लो छु।
गिभ अप गरेँ मैले सोल्टिनी।
म त गिभ अप अघि नै गरेँ म त। 1 2 3 4 5 6वटा बाँकी, ऊ 3टा बाँकी। हेर त, ऊ 3टा बाँकी, 6वटा बाँकी। के यस्तो छ?
के गिभ अप गरेको?
खै भयो।
आमा पुग्यो नि अब त।
गफ गर्दै खाने के?
आमा भयो, तिनवटा भन्दा त नहाल भाइ, मर्छु नि म।
तपाईँको दुईवटा साथी भेजिटेरियन, तपाईँ भेजिटेरियन।
पाचक सोप के चाहियो?
खान्छौ भाइ? के के छ पचाउने?
के हो पचाउने भनेको?
खाएपछि पचाउने के हजमोला सजमोला।
ल गाइस, मोमो खाइयो, पेट पनि फर्काएर बसियो।
अब मेरो चाहिँ अलिकति अब बाँकी छ
उसको चाहिँ पेट घटाउने काम गर्दैछ, हो अर्को नि पेट घटाउने काम गर्दैछ।
है।
कहाँ हो कि नगएको हो डार्लिङ?
ल गाइस, हाम्रो फोटो, पुरानो फोटो, तिनवटा सोल्टिना बर्थडेमा फोटो, बर्थडेमा एकअर्कालाई गिफ्ट दिएको के।
कस्तो राम्रो। ए हो र?
हरेक बर्थडेमा हामी तिनजनाको फोटो चाहिँ तिनजनाको घरमा छ के।
ए यही फोटो?
यही फोटो होइन, फोटो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
ए तर तिनजनाको चाहिँ।
तिनजनाको चाहिँ
ए त फुर्सद हुने भने एक महिनासम्म काम पुग्ने भयो।
त्यो फोटो देखाइदियो कि।
ए
बिनुको मैले दिन देखेर एकदम कहिले फुर्सद पाउँछिन् होला भनेर सोचिरहेको छु। तिमीलाई यो हप्ता त फुर्सदै होइन, यो विक पुरै बिजी।
बिजी अर्को हप्ता काठमाडौँ जानु छ।
म चाहिँ काठमाडौँ पुग्न हो, काठमाडौँ पुगेर आउन हो।
ल होइन गाइज, हामी चाहिँ अब पचाउने कार्यक्रम हुँदैछ।
दुईजना एकजना पचाएर
खाइयो मजाले।
तातो पानी खाने, अब पेट पचाउने, अनि त्यसपछि छोराछोरीलाई घर पुऱ्याउने, त्यसपछि हाम्रो सोल्टिनलाई पुऱ्याउनु जाने,
एउटा पचाउने पुऱ्याउने।
लिन नि गयो, अब पुऱ्याउन पनि जाने हो।
रातिको 10 बजे
पुऱ्याउन पनि जाने।
पुऱ्याउनु।
जसरी ल्याएँ त्यसरी पुऱ्याउनु पऱ्यो नि है।
सही अर्काको अमानत पो हो त, अनि सही सलामत पुऱ्याइदिनु परेन।
किन बाबु
खास भन्नुपर्दा चाहिँ गाइज, म तपाईँहरूलाई भन्छु, मेरो बेस्टीको बेस्टी, मैले हजुरहरूलाई भनेको थिएँ नि त, बच्चादेखिको साथी आउँदैछ, हामी रिसिभ गर्न जाँदैछ आज भन्दै थिएँ नि, उही नै हो।
मा
उसलाई चाहिँ हामी रिसिभ गर्न गयौँ, अनि आयो, भेज मोमो बनाएर
एकदम खुसी लाग्यो, एकदम
कस्तो फिल भयो अरे?
खायो।
एकदम मलाई विदेशबाट आए जस्तै भयो, एकदम विदेशबाट के त्यो कति पछि नेपाल आए जस्तै फिलिङ भयो के एकदमै त्यस्तै।
बुकिङ चाहिँ ल्याउनलाई अलिक व्यस्तता भयो, ल्याउन अलिक भ्याएन।
अनि मेन कुरा चाहिँ अब मेरो पनि बेस्ट फ्रेन्डै भइसक्यो है।
एकदम।
यति अब म वास्तवमा अब भन्न त नहुने हो, तर छेत्री बाहुनी यत्रो मिल्छ भन्ने सोचेको थिएन कि, तर उसलाई हेरेर चाहिँ
मैले नि म त त्यही भएर अचेल गुरुङ देख्यो कि एकदम मनपर्छ भाइ, पहिल्यै मन परेर आउँछ के।
तर यस्तो पनि छेत्री बाहुन हुन्छ भन्ने कुरा चाहिँ मैले बल्ल फिल गरेको छु। फेरि अरूलाई भन्न खोजेको होइन, जस्ट मैले अहिलेसम्म साथीहरूमा उयो गर्नु चाहिँ उसको मन चाहिँ एकदम सफा, एकदम बच्चा जस्तो होइन, क्लियरली।
होइन होइन, तिम्रो मन
आज इन्टरभ्यूमा के भन्यो अरे भन न छोडेर, के भनेर इन्टरभ्यूमा भन न भन।
जे हो त्यही
गङ्गालाल किन रोज्यौ भन्दाखेरि
के अरे अर्को के अरे कुन हस्पिटलले
कान्ति
कान्तिबाट
ए कान्ति छोडेर चाहिँ गङ्गालाल किन आएको भनेर इन्टरभ्यूमा सोधेको अरे गाइस। अनि उसले चाहिँ सिधै के भन्दैछ, यहाँ पैसा धेरै भएर भनेर भन्दैछ, पैसाको लागि स्यालेरी धेरै पाउँछ भनेर आएको भनेर भन्दैछ अरे।
पैसाको लागि भने।
अनि त
तर हाम्रो त साथीहरू त सब मिक्स छ कास्ट त। शोभा सोल्टी नि ऊ पनि त बाहुनी हो, ऊ पनि त्यस्तै बिन्दे जे नि छेत्री बाहुनी
बाहुनी होइन, छेत्री नै होइन, बगाले हो नि त,
बाहुन छेत्री।
बगाले जे भने त्यस्तो भन्छ नि त अहिले त।
बगाले हो नि।
तर कास्टको हिसाबले त्यो जाने कुरो त आउँदैन, मन मिल्न पऱ्यो मेन त होइन।
तर भन्न खोजेको मतलब जस एकदम मिल्ने।
हाम्रो चाहिँ मिक्स तर हाम्रो चाहिँ साथी चाहिँ एकदम लिमिटमा छ होइन। तर एकदम हाम्रो साथीहरू चाहिँ कहिले ठासाठुसु नहुने होइन, आफ्नो काम मात्रै भेटेपछि फेरि एकदमै मिल्ने फेरि होइन,
थोरै तर भएको चाहिँ
तिमीलाई एउटा
एकदमै एकदम।
कहिले वर्षौ भेट्दैन।
कुरा थाहा छ, के भन्छ अरे, थाहा छ, थाहा त कहाँबाट हुने एउटा कुरा के, उसको स्कुटर बिग्रेको थियो कि उता जुगुडीमा चाहिँ बिग्रेर उसलाई मलाई जाउँ भनेर म के काम, म घरमा निस्किनु नमिल्ने, फेरि तिमी एक्लै जाऊ भनेर लगाइदिएछ। उसको यसरी चित्त दुखेछ हेर, ऊ गयो एक्लै गएर आएर पुरा घरमा अनि अब त्यो पक्कै रिसाइहाल्यो आएको त पुरा रोइरहेको।
बिचरा
उसको त मनमा यति चित्त दुखेछ, यति चित्त दुखेछ, मसँग नगएको त्यो हुन्छ नि, उसको मन चाहिँ फेरि सानो छ नि त, फेरि पुरा रोएको है।
है।
मलाई थाहा थियो उसको चित्त दुख्यो होला, ला पहिला त भनिहाल्यो तिमी जाऊ न है म फुर्सद पाएन भनिहाल्यो। पछि त उता गएपछि त ला पक्कै त्यसले चित्त दुखायो होला फर्काउनु त आउनु पऱ्यो। अनि पछि त आएको त नभन्दा चित्त दुखाएर भएछ, रोइला।
ए मेरो फोन
फोन आयो, अब निस्किन्छु भन,
अब निस्किन्छ भन।
ल हेलो हजुर,
दसैँसम्म आइपुग्छु भन,
ए चौसी जाने न पुऱ्याउन आउँछ भन न।
तपाईँ आउनुहुन्छ? हिँड्न लाउनु भयो? ए हामी हिँड्ने, हिँडौँ न त, हिँडौँ भयो, हिँडौँ हिँडौँ।
आधा घन्टापछि
हामी आउने क्षेत्रपुरबाट होइन, बसेनीबाट गुरुङ टोल होइन के
बसेनीबाट
होइन त्यो भन्नु पर्छ, पुऱ्याउन जान्छु कि 24 वर्षमा
गोर्खाली टोल 24 कोठी आउँछन्, 24 कोठी ल्याइदिन्छन् रे के।
हामी त घरै पुऱ्याइदिन्छु भने हो।
ल त नि म आएँ। ल दुःख हुन्छ क्या तिमीहरूलाई,
हेर माया, माया यस्तो गर्दो रहेछ हेर त्यहाँ।
केही माया गर्दैनन् के फेरि।
के हो नि त त्यो चिप्केर मात्रै माया होइन कि आफ्नो गर्नु।
हामी पुऱ्याउनु जान्छु भनेको त लास्टमा गाइस अब बुढै आउँछ अरे लिनलाई, अब 24 कोटीसम्म चाहिँ
उसै बुढा फोन आएर
होइन अहिले भर्खरसम्म आउँदिनँ भनेको थियो, अहिले खै के सोध्छ होला त।
पुऱ्याउनु जाने।
त्यतिकै भनिदिएको त बच्चा जस्तो जिस्काउनु मान्छे थाहा छैन। आफ्नो बुढाको बानी मैले तिम्रो चिनिसक्यो।
अनि तिमीहरूलाई उहाँ पुग्न नि गाह्रो हुन्छ कि 24 कोटीसम्म आइदिनु भयो भने त सजिलो।
हुन त केही नै हुन्न, रमाइलो हुन्छ।
अनि त्यसपछि के भन्छ अरे उसले चाहिँ यति हेल्प गरे साथी मलाई हो के, प्लिज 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 प्लिज।
नभन न खालि तिमीले नि मलाई यति धेरै माया गरेछौ,
तर यस्तो होइन, यस्तो हुँदो रहेछ मलाई गाह्रो घडीमा त्यो के साथ दियो भने कहिले भुल्दैन के हो नि।
होइन सुन न सुन, मैले मलाई छ नि त्यो त्यतिखेर चाहिँ अब यस्तो के गाइस, मेरो बाबु यस्तो बिरामी भएको थियो गाइस त्यतिखेर।
कति इमोसनल ऊ भएको थियो नि त,
अनि चाहिँ त्यतिखेर बिरामी भएको भएर मेरो यो सोल्टी म होइन अब साथी छ भने त उसले मलाई पहिल्यै चिनाएको, तर हाई हेलो प्लस त्यति क्लोजली भएको थिएन कि। तर त्यतिखेरबाट चाहिँ यति क्लोजली गयो कि मेरो त्यो मनले भनौँ न
भेटेको थिएन बाबुको त्यो मौकाले भेट्यो।
केही गरेको थिइनँ भाइ मैले त्यतिखेर।
यति क्लोजली भयो कि उसले
तिमीले त्यो धेरै देख्यौ कि देख्ने कुरा नि ठुलो कुरो हो कि, मैले
र होइन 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 ऊ र मेरो बहिनी,
उता ल्याउँछ
केही गरेको छैन।
उसको बहिनी चाहिँ मिनुले र उसले चाहिँ मलाई यति हेल्प गर्यो त्यतिखेर काठमाडौँमा सोल्टी
उता उता गएर
होइन भाइ, तिमीले कति धेरै
यति हेल्प गर्यो यो पुन्टेको लागि होइन त। त्यही भएर सोल्टी तिमीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
तिमीले चाहिँ सानो गरेको नि धेरै देख्यौ।
यस्तो के त्यति
मलाई
नभन
बेला हामी इमोसनली
त्यतिखेर
तिमीहरूले मलाई यति
कति अब डाउन थियो नि त।
अनि उसको पनि फेरि बाबु त्यस्तो भएको है, मेरो हामी दुईजनाको बाबु एकैचोटि त्यस्तो भएको।
त्यति बेला 2000 नत्र त मै जान्थेँ नि त्यति बेला।
अनि बाटोमा हामी दुईजना बाटोमा हगी गरेर रोएको त्यतिखेर अचम्म के त्यस्तो।
मेरो बाबुको चाहिँ हात त्यो फ्र्याक्चर भयो अपरेसन एनपिएको अगाडि है रोडमा के त्यो सम्झिँदा हत्ता लाग्छ।
अनि त्यो मतलब अरूले त आफ्नो किन रोहाला हुन्छ भने होला, तर हुन्छ नि आफै
अँ
ब्लाइन्ड भएको के त्यति बेला त के ब्लाइन्ड भइदियो, केही पनि देखेन कि हामीले।
आफैबाट अटोमेटिकली के। अब म काठमाडौँ जान पर्ने, ऊ यता हस्पिटल साथीको साथी त हो नि भन्थ्यो त होइन, साथीको साथी त हो नि, ल मेरो काम छ अथवा एकछिन भेटेर जान्थ्यो। तर उसले मलाई त्यतिखेर धेरै गर्यो नि त। अनि तिमी मलाई भेट्न पनि फेरि उता के अरे इसानमा लिएर गएपछि भेट्न पनि आयो यति सोल्टिनी।
गरे छैन कि तिमीले कस्तो
म त्यहाँबाट ए साथी भनेको यस्तो यस्तो, उसले पनि
हो नि त,
होइन, तिमीले देख्यौ के त्यसरी।
साथी बनाएपछि चाहिँ मनबाट गर्दो रहेछ, मनबाट गर्दो रहेछ भन्ने मलाई फिल भयो नि त।
हो नि, मनबाट गर्छ क्या उसले त।
मनबाट गर्दो रहेछ भन्ने कुरा थाहा भयो नि त। मिनु बिचरा त्यो झन् नाइट ड्युटी बसी बसी दिनभरि मसँग बस्थ्यो। अनि त्यतिखेर थाहा भयो नि त, अनि को आफ्नो को अर्का भन्ने कुरा पनि थाहा भयो नि त।
त्यही गाह्रो
साथी
त्यो कारणले मैले यति राम्रो साथी भेटेँ, मलाई कुरै नगरे, यति खुसी लाग्यो।
त्यस्तो टाइममा नै हो क्या।
बिनु जस्तै साथी भेटेछु, यो नै ठुलो कुरो हो। साथी भेट्नु एकदम सहारा हो भाइ।
हामी बुढेसकालको सहारा होइन त सोल्टिनी हो, हामी बुढेसकालको सहारा कहिले टुट्दैन सोल्टिनी, कहिले टुट्दैन, चाहिन्छ नि
यो नाता चाहिँ कहिले नटुटोस्, कहिले नटुटोस् है। बुढेसकालमा झन् चाहिन्छ,
झन् चाहिन्छ।
भने के हो नि।
एकदम बुढेसकालमा झन् चाहिन्छ।
छोराछोरी बाहिर हुन्छ अनि
वर्षमा एकचोटि चाहिँ हाम्रो ग्रुप घुम्न जानुपर्छ।
अँ हो, एकदम भेट हुनपर्छ, एकदम जानु गर्दै हो त नि, एकदम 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 एकदम।
वर्षको एकचोटि होइन, अनि कहिले यो साथी घर जाने भनेर जाने खोक्दै ए खोक्दै, कहिले यो साथी घर जाने भनेर जाने होइन त। ल ठिक छ। त्यही भएर मलाई तिमीलाई चाहिँ एकदम धन्यवाद, एकदम अहिले पनि एकदम
त्यति बेला भन्दा पनि अहिले होइन,
मैले ओहो तिमीहरू यति छौ, अब यो नाता नटुटोस् है, कहिले सधैँ भइरहोस् हाम्रो।
हो त्यही हो त्यही। मेरो बाबुलाई यस्तो आमा कस्तो के रोग पनि कस्तो रोग भएको के
त्यो गर्ने कुरै आउँदैन। अनि
आमामा कस्तो हुँदै आएको थियौ नि बिचरा
उनीहरूले त मलाई के भनिरहेको रहेछ अझै भने के भन्छ अरे त्यो म आत्तिन्छ भनेर मिनु र ऊ त अझै ए बाबुलाई यस्तो औषधि लगाएको छ, अब उसलाई भने कि नभने यो औषधि भएन भने त बाबु पनि हुन्छै हुन्न त्यस्तोसम्म भनेको रहेछ कि।
हो त नि, के गर्ने।
मलाई नभने रहेछ कि उनीहरूले म डराउँछ आत्तिन्छ भनेर
राति
आत्तिन्छ भनेर
चाहिँ।
तिमीले त्यो जब बाबुलाई कान्तिमा के अरे फोन गर्यौ नि त, राति म त्यहीँ नाइट ड्युटीमा थिएँ, बाबुलाई ज्वरै झरेन, यहाँको कसैले नि राम्ररी हेरेनन्, के गर्ने होला भनेपछि म यति आत्तिएँ यति आत्तिएँ कि अब के गर्ने के गर्ने, आफ्नै हस्पिटल फेरि त्यहाँ नर्सलाई केही भन्ने कुरो नि भएन है।
अन्त भएन।
अब अनि त्यसपछि तुफान, अनि त्यसपछि इसान हस्पिटल।
अनि त्यही भएर त तपाईँहरूको त्यो तरिकाले नजाने, बिजनेसको तरिकाले नजाने कि मेरो बच्चा यस्तो छ बरु हामी राम्रोमा लैजान्छौँ, यहाँको डक्टर कहाँ छ भनिदिनु, अनि हामी चाहिँ अहिले लैजान्छु भनेर त्यो मान्छे त्यो अर्को डक्टर आयो त पछि त्यसलाई
अन्त ल होइन, हो नि त। अन्त
अँ पछि
रिक्वेस्ट गरेपछि बल्ल न त पहिला नर्सले लानै दिएको थिएन नि त।
लानै दिएको थिएन, अनि मैले भनिदिएँ नि त्यहाँ भएको थिएन, त्यही त नि।
एडमिट गरेको पनि 1-1.5 घन्टा पनि भएको थिएन। हार्टबिट कस्तो भइसक्यो मलाई मतलब छैन कि। अझ त्यो के अरे उता इसानमा स्ट्यान्ड बाई नर्सहरू त त्यहाँ देखेपछि त ओहो यस्तो सास आएको सोल्टी त कसम,
अन्त त्यही मान्छेलाई प्राइभेट भनेको छुट्टै हुन्छ कि उनीहरू।
छुट्टै
तर त्यो डक्टर एकदम राम्रो के।
त्यहाँ गएपछि त सास आएको के लयो। अनि हामी जानु पाएन, उनीहरू च्यापचुप समात्यो, औषधि लगाइदियो है। त्यसपछि त बाबु त लिएर गइदिइहाल्यो माथि एनआइसियुमा, आफू त तल ओ मा बाई गड, त्यो बाबुको त्यो सुई हालेको देखेर त्यो अब कति रोएको के, त्यो गनेको सोल्टी नै मैले गन्दाखेरि मात्र त्यो अलिक देखेको मात्र 18 ठाउँमा थियो कि हात र खुट्टामा गरेर, त्यो नदेखेको ठाउँ कति होला, भेन
आफूले नि अब त के हुन्छ भन्ने भयो नि त। त्यो भेन नपाउ, बच्चा भेन पाउँदैन नि त।
भेनै नपाउँदैन नि त, त्यही भएर।
नपाउने। अनि कतिचोटि त्यत्रो हप्तासम्म त अनि कतिचोटि कोपेको क्या।
बच्चामा अनि कोप्दा कोप्दा त अनि
अब त्यो पल सम्झ्यो भने त ओहो, त्यही भएर अनि अहिलेको ब्याड ड्रिम हो नि।
अब त्यो अब गयो त्यो अब पल अब ब्याड ड्रिम भनेर सोच्ने हो नि त। तर सबैको आउँछ कि त्यो जस्तोहरू चाहिँ अब के गर्नु, त्यस्तै हो जीवनमा।
अब हामी चाहिँ हिँडेको गाइस है। मेरो छोरालाई पाल्न सक्छ तिमीले? सक्दैन अरे, मेरो छोरा पाल्न सक्दैन अरे।
सानोले तेरो छोरा के अरे म बच्चा पाल्छ भनेर तिमी झन् कति सहन्छ तिमी नै तिमी बरु मैले सहन्छ बरु।
सोल्टी नि एकछिन मात्र, एक घन्टा मात्र हो तिमीले पालिने। हामी हिँडेको घरतिर, पहिला सोल्टीलाई पुऱ्याइदिन्छु 24 कोठी, अब बाई गर्न बाँकी नै छ। त्यसै हामी तिनजना चाहिँ आजको लागि छुट्टेको, अब फेरि फेरि भेटौँला।
फेरि फेरि भेटौँला, भेटौँला, भेट्न त पर्छ।
ल
मोबाइलमा होइन।
बाई। तिमी पनि चुके।
नमस्ते अङ्कल।
सब
नमस्ते अङ्कल। नमस्ते अङ्कल।
ल जी गर
जाऊँ न त जाऊँ। कति ज्ञानी खालको यो बाबु त।
माथिको।
म गर्छु।
ल ऊ पनि गर्ने रे, ऊ पनि गर्ने रे। ल जाऊ, ल जा, ल जी गर ल। खै त उता, उता जिउ, खै त उता जिउ, अङ्कलले जिउ।
बुढोलाई देखेपछि है।
बुढोलाई देखाउ, साथी बिर्स्यो क्या। ल बाई, ल बाई। बाई।
Bye. Bye bye.
ल यता आउने ल गाइज, अब सबैजना घर गयो गाइज, सबैलाई बिदाई बाजी गऱ्यो, लास्टमा हाम्रो पालो होइन त सानो। ल गाइज, अब यति भन्दै गाइज यो भ्लगबाट अर्को भ्लगसम्मको लागि चाहिँ बाई बाई गाइज।